अति भूकम्प प्रभावित १४ जिल्लामा ६,६७,६६२ र कम प्रभावित १७ जिल्लामा १,४३ गरी ३१ जिल्लामा ७,६७,७०५ परिवार भूकम्पबाट प्रभावित भए। प्रभावित मध्ये ६,७६,८४९ अर्थात् ८८ प्रतिशतले आवास निर्माणका लागि अनुदान सम्झौता गरिसकेका छन्। तीमध्ये ९८ प्रतिशतले पहिलो किस्ता बापत ५०,००० लिइसकेको पुनर्निर्माण प्राधिकरणले जनाएको छ। दोस्रो किस्ता बापत १,५०,००० लिनेमा १९ र अन्तिम तेस्रो किस्ता १ लाख अनुदान लिनेको संख्या ४% रहेको छ। तर अति प्रभावित १४ जिल्लामा करिब ४६% घर निर्माणको प्रक्रियामा रहेको प्राधिकरणको तथ्याङ्क छ।
80,000 घर बनिसके, कम्प्लिटै भए, अनि 1,94,000 घर बन्दैछन्। ती अब प्राविधिकहरू पनि त्यहाँ छन्, निर्माण सामग्री पनि छ, सम्पूर्ण किसिमको संयोजन हामीले गरेका छौँ। अब उहाँहरूले तुरन्त निर्माण गरेर सम्पन्न गर्नुहुन्छ र यो प्रोसेसमा 46%को प्रोसेसमा गएको छ भन्ने गएको छ।
१,१९७ मध्ये २५७ स्वास्थ्य केन्द्र, ७,५५३ मध्ये २,७४१ शैक्षिक संस्थाको भवन निर्माण सम्पन्न भइसकेको छ। त्यस्तै ४८३ मध्ये १७७ सरकारी भवन, ७५३ मध्ये ७९ पुरातात्विक र ३८३ मध्ये ४४ सुरक्षा भवन सम्पन्न भएको प्राधिकरणले बताएको छ। अहिलेसम्मको पुनर्निर्माण सन्तोषजनक रहेको र काम तीव्र गतिमा अगाडि बढेको प्राधिकरणको दावी छ।
अब 2 महिना भयो मेरो प्राविधिकहरू ठाउँमा गए, कामले एकदमै तीव्र रूपमा निर्माणका कामहरू अगाडि बढेका छन्। समन्वयका जति पनि समस्या थिए कहीँनिर समस्या छैनन्। चुनौतीहरू मैले देखेका छैन, मैले अवसर मात्रै देखिरहेको छु। अनि त्यसपछि असार मसान्तभित्र अथवा यो मनसुन अगाडि नै 60% घर बनाउँछौँ भनेर हामी लागिरहेछौँ र जहाँ जहाँ गाँठो परेको छ हामी फुकाउँछौँ। यसो भएको हुनाले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूका आँसु पुछ्ने काम गर्छु भनेको थिएँ मैले, सम्पदा पुनर्निर्माण गर्छु भनेको थिएँ, त्यसलाई म पार लगाइ छाड्छु, मलाई आत्मविश्वास छ।
भूकम्प पीडितको समस्याका कारण चौतर्फी आलोचना खेपिरहेको प्राधिकरणले भने पुनर्निर्माणका सबै काम ३ वर्षभित्र सम्पन्न गरिसक्ने बताएको छ। क्यामेरामा गणेश अधिकारीका साथ पुष्पा केसी, काठमाडौँ।